कि म के भएर बिरामी भएर बिस्तारामा ढलेँ भने नि यसले मलाई जसरी नि हेर्छ, मलाई भात खुवाउँछ, मलाई हस्पिटल लान्छ जस्तो लाग्थ्यो क्या मलाई। तर मलाई कस्तो होला, बिहान मलाई प्यानिक अट्याक आउला जस्तो भएर चाबी बिर्सिन्छु, यताको बहिनीले छोरीको हातमा छ दिदी भन्छ।
मलाई एकदमै चाडबाड रमाइलो लाग्ने, आज जनै पूर्णिमाको दिन मेरो चाडबाड पनि खल्लो भयो होइन। यति धेरै विश्वास गरेको थिएँ, यति धेरै विश्वास गरेको थिएँ है, आँखाबाट आँसु मात्रै आउँछ। रातभरि निन्द्रा लागेन, त्यही छ जस्तो लाग्यो, त्यही छ जस्तो लाग्यो होइन। यति धेरै माया गरेको थिएँ क्या मैले, साँच्ची नै आफ्नै फ्यामिली हो सम्झेर होइन। अनि फेरि मलाई नि उसले नि त्यस्तै गर्ने, टेन्सन नलिनु न दिदी, म तपाईँलाई जसरी नै गर्छु, बिरामी भए पनि म हेरिहाल्छु नि, किन कोही छैन भन्नुहुन्छ भनेर आश्वासन दिन्थ्यो।
अलिकति माया लाग्दैन, अलिकति दया लाग्दैन तिमीहरूलाई? मेरो त लागेन अरे, मैले नि के नै गरिदिएको थिएन त्यस्तो नराम्रो त।
यस्तो रोको किन रोको, किन रोको, किन रोको? हँ,
तर म यति भन्न चाहन्छु कि हात जोडेर, बच्चा सानै छ, बुद्धि भएन होला होइन, उसलाई चाहिँ नकराउनु होला, जे गरोस् राम्रो गरोस् होइन। अनि मैले चाहिँ उसलाई मोबाइल दिन्थेँ, तर मैले त्यहाँको इन्भाइरोमेन्ट एकदमै नराम्रो देखेँ, किनभने त्यहाँनिर गाँजा केलाइरहेको सलिना बसेको रुममा सलिना र अर्को एकजना बहिनी, दुईजना केटी थियो, दुईजना केटाहरू लिचीको बट्टामा हुक्का जस्तो बनाएर तान्दै गाँजा केलाउँदै गरिरहेको थियो। मैले त्यहाँको इन्भाइरोमेन्ट एकदमै नराम्रो देखेँ होइन। म छोडेर आउन पनि सक्थेँ त्यो। मलाई के लाग्यो भने अस्ति भर्खर त्यत्रो 19,500 हालेर किनेको मोबाइल, त्यही मोबाइलले गरेर पनि त्यसको ज्यान जान्छ कि यसले बेचेर खानुपर्छ, खान्छ कि यो मोबाइलले गरेर यसको ज्यान जान्छ जस्तो लागेन। मैले दिन सकिनँ, मैले दिइनँ होइन।
पुरै सीसीटीभी क्यामेरा छ सलु। मलाई त मान्छेले भन्थ्यो सलिनालाई किन ल्याएको, फेरि रुने दिन आयो तेरो भनेर।
अब कतिजनाले मलाई नराम्रो भन्नुभएको थियो भने कतिजनाले चाहिँ सलिनालाई नराम्रो भन्नुभएको थियो। म चाहिँ के भन्न चाहन्छु भने सलिनालाई चाहिँ नराम्रो नभन्नु होला। बच्चा दिमाग छ, बच्चा बुद्धि छ होइन, उसलाई बस्न मन लागेन, ठिकै छ होइन।
लास्ट हो साथीहरू है, क्यामेरा बन्द गरे नै यो बोल्दिनँ म, एकछिन बस्छु योसँग अनि जान्छु। अबदेखि म यसलाई कहिले हेर्दिनँ, कहिले हेर्दिनँ। कसम धेरै चित्त दुखायो मेरो, गएपछि यसले मलाई यति चित्त दुखायो।
नरुनु न।
माया त लाग्छ नि त, अनि माया लाग्दैन त? के भएको थियो? पैसा कमाउने भूत चढ्या हो सलिना तँलाई हो? अब कति कमाउँछस् त महिनाको?
म यहीँ मार्फत चाहिँ छिट्टै दमौली पनि जाँदैछु, छिट्टै म अलि निको हुँ, बिरामी हुँ, अनि त्यसपछि म दमौली गएर मेरो अर्को केस छ त्यता फाइनल गर्न लाग्नेछु भनेर।
दिदीलाई तैँले एकचोटि होइन दुईचोटि यस्तो नराम्रोसँग ऊ धोका दिइसकिस्, जिन्दगीमा कसैलाई धोका नदे, धेरै दुःख पाउँछ। मैले
उसले पैसा कमाएर मसँग बस्दा नि उसले कमायो भने त मलाई फाइदा हुन्थ्यो नि त, घरमा खानेकुरा आउँथ्यो, त्यो आउँथ्यो। बच्चा छ, कमाउने बेला भएन। मैले यसलाई नि कराएँ अघि, तिमीहरूको सन्तानले नै दुःख दियो मलाई भने यसलाई नि कराएँ। पाएँ नि दुःख, मैले कति दुःख पाएँ।
यहाँबाट गए पनि यता सुन्नु है,
बिहान बहिनी 8 बजे उठ, ल उसलाई के रोग लाग्छ खोइ रिपोर्ट ल्याउँदै हेर्छु म, डक्टरलाई लगेर देखाइदिन्छु नि त। ल्याउ त रिपोर्ट ल्याउ।
मैले राख्न देखाउ त।
कसलाई राख्न दिएको छौ? म सोध्छु गएर, ल भन कसलाई राख्न दिएको छौ? रोग लागेको छ अरे यस्तो भन्ने पहिला पनि मुना नढाँटी भन्, यसले हामीलाई ब्लड चेक गरेको के के रोग लाग्छ मलाई भन्थ्यो कि नै?
मेरो साथीको बाबा लगेर ब्लड हालिदिएको, अनि यहाँनिर के अरे सिद्धि हस्पिटल, सिद्धि रिद्धि हस्पिटलमा गएर चेक गरेको भनेको छ, थाहा हुँदैन भने बिरामी मान्छे यस्तो ऊ हुन्छ, सहज हुन्छ।
हिजो बेलुका एक्कासी पेट दुख्यो भने मलाई त जति कराए नि मेरो बच्चा मलाई माया लाग्छ नि त।
कसैको मन दुखायो भने कहिले भलो हुँदैन सलिना तँलाई हुन्छ भने त कतिजनालाई गर्नुहुन्छ तपाईँले?
म बिहान हेर्नु छोरी बोके निन्द्रामै जुरुक्क यहाँ लाएँ, निन्द्रामा सलिना सलिना भने है।
तँलाई सकिनँ भने पनि म तँलाई दोहोरीमै नाचेर भए पनि खुवाउला सलिना भने।
यी मेरो माया नपचेर यसरी मलाई केही नभनिकन यसरी ल तिमी किन हिँड्यौ ल भन त, मैले नराम्रो गरेँ?
काम खोजेर आएको रे,
काम खोजेर आएको अनि मैले नराम्रो गरेँ केही बोल त?
गर्नु भएन। अनि यसको अनि के रोग लागेको छ? के
बहत विष्टलाई पैसा मागे रोग पो लागेको छ भनेर 500 रुपियाँ मागेको थियौ त्यसरी?
मैले उपचार गरिदिएको छैन। चस्मा जान मेरो नै आँखा कमजोर छ, मैले न मेरो आफ्नो नभ्याएर सलिनालाई पक्सलमा मेरो नि कमजोर, मैले यसको जुम्रा हेर्दा नि राति आँखा नदेखेर यसरी हेर्ने, अहिले अलिअलि जुम्रा परेको नि त त्यो फार्ममा गएर सरेर। अनि त्यसपछि यसरी हेर्थेँ, यसलाई पनि थाहा छ। अनि तर म सँगै जाने सलिना त्यहाँनिर।
तपाईँले दुःख पाउनुभयो।
पाएँ नि दुःख, मैले कति दुःख पाएँ।
यहाँबाट गए पनि यता सुन्नु है, यता सुन्नु,
बिहान बहिनी 8 बजे उठ्छु है, सलिना सलिना भन्छु बिहान 8 बजे उठेर।
एकछिन म भन्छु होइन।
सलिनालाई चाहिँ यहाँ ठुलो रोग लागेको छ अरे, यसको दिदी मुना हो होइन, यो पनि आज खोज्न मैले यो ठाउँ थाहा पाउन थिएँ उसको काम छोडेर होइन।
काम छोडी छोडी आएको छु म है।
अनि त्यसपछि यो ठाउँमा
रोग लागेको छ भनेर के रोग लागेको हामीलाई टेन्सन हुँदैन भनेको, काम गर्ने मान्छे केही हुँदैन।
हुन्छ। अब हेर्नु है, फेरि मैले रोग लागेको थाहा पाएर यिनलाई पठाएको पनि होइन, मलाई थाहै छैन यो यिनलाई के रोग लागेछ। मैले चाहिँ सलिना,
दिदीलाई कति गाह्रो हुन्छ त्यस्तो बेहोस भएर केही भएको भए।
म पनि डिप्रेसनको औषधि, म झन् मेरो सहारा उही थियो, हस्पिटल लिन जाँदा नि उसैलाई बोकेर गएको, एक्लै जान डराएर यसको हात समाती समाती यसलाई लिएर गएको मैले। ल उसलाई के रोग लाग्छ खोइ रिपोर्ट ल्याउँदै हेर्छु, म डक्टरलाई लगेर देखाइदिन्छु नि त, ल्याउ त रिपोर्ट ल्याउ।
मैले राख्न देखाउ त।
कसलाई राख्न दिएछौ म सोध्छु गएर, ल भन कसलाई राख्न दिएछौ? रोग लागेको छ अरे यस्तो भन्ने पहिला पनि मुना नढाँटी भन्, यसले हामीलाई ब्लड चेक गरेको के के रोग लाग्छ मलाई भन्थ्यो कि नै?
मेरो साथीको बाबा लगेर ब्लड हालिदिएको अनि यहाँनिर के अरे सिद्धि हस्पिटल, सिद्धि रिद्धि हस्पिटलमा गएर चेक गरेको भनेको छ, थाहा हुँदैन भने बिरामी मान्छे यस्तो ऊ हुन्छ,
हिजो बेलुका एक्कासी पेट दुख्यो भने मलाई त जति कराए नि मेरो बच्चा मलाई माया लाग्छ नि त। अनि मैले के भने नि, सलु दाल भयो नि खाएर सुत न त भनेको, म खान्न दिदी बिहान भात भुटेर खान्छु। बिहान यतिसम्म कि ठङ्रङ ठङ्रङ के भुटेको जस्तो गरेर ब्याग बोकेर हिँडेकी रहेछ, टङ टङ आवाज आएको के मुना, अघि भर्खर सम्झेको होइन मैले भने। अनि है सलिनालाई बेलुका खाएको थिइनँ, भोक लागेछ भुट्दैछ भनेको त के हुन्थ्यो, नाटक पारेर ब्याग प्याक गरेको रहेछ।
भयो छोडिदिने, आऊ सिम निकाल्न जाने, आऊ त भाइ
भन न के रोग लागेछ, के रोग लागेछ, के रोग, त्यो बिल देऊ न, म चेक गराइदिन्छु त के रोग लागेछ।
भन्ने
मबाट फेरि रोग लागेर मैले
गराइदिने, अब चेक मर्ने रे के मर्न दिनु न, तपाईँले कति गर्नुहुन्छ भन्नु त, कतिजनालाई गर्नुहुन्छ तपाईँले?
म बिहान हेर्नु छोरी बोके निन्द्रामै जुरुक्क यहाँ लाएँ, निन्द्रामा सलिना सलिना भने है
तैँले यसरी टेन्सन दिएर दिदीलाई हार्ट एट्याक आएको भए बहिनी कसले हेर्थ्यो? तेरो बाउले आएर हेर्थ्यो।
कस्तो भएको थियो, म यहाँबाट मुटु नै खुस्केला जस्तो भइसक्यो मेरो।
तैँले हेर्थेस्?
यताको बहिनीलाई भने आज छिटो उठाएको थियो दिदी, 6 बजे नै उठाएको थियो होला त्यो बहिनी, आज 6 बजे नै ढोका खोलेको थियो भन्यो।
तपाईँ त तपाईँ भयो भयो हामी
अनि सिसी क्यामेरा घरबेटी दाइ 10 बजे आएर सिसी क्यामेरा चेक गर्न लाएँ। चेक गर्दाखेरि त पुरा रोग यस्तो हेर्दै ब्याग राख्दै यसरी हेर्दै, अनि तैँले पनि देखिस् होइन टोपी लाएर सुई सुई तिमी बहिनीको स्कुल लानेतिर गएको हो कि होइन? पुरै सिसिटिभी क्यामेरा छ सलु। मलाई त मान्छेले भन्थ्यो सल्नालाई किन ल्याएको, फेरि रुने दिन आयो तेरो भनेर। मैले ल्याएको नि होइन, तिमी आफै गएको दिदी म पढ्छु भनेर। मैले बोला हो तिमीलाई, हो कि होइन भन त? मैले बोला हो, मैले बोला हो सल्ना, तँलाई मैले बोला हो भन त, तँ पढ्छु भनेर गएको हो कि होइन? दाइले धरि कति माया, एक वचन बहिनीको आँखामा यत्रो मासु नि, एक वचन यसलाई करायो भने दाइले मलाई यसरी कराउँथे, गरिहाल्छ त गल्ती, यसो भइहाल्छ त, उसो भइहाल्छ त भनेर। आज मैले एक दिन देख्नलाई हो यस्तो भएको। मोबाइल लिएर आएको, चार्जर घरि लिएर आएको छ यसले। अनि मैले यताउति हेरेँ, मोबाइलले देख्दिनँ, चार्जर पनि देख्दिनँ, खाना पकाउने मान्छे दुध पनि ल्याएन। म 8 बजे उठेँ सुरुमै सलु सलु के सुर लाग्यो फेरि आज बिस्ताराबाटै सलु भने क्या मैले, के सुर लाग्यो मलाई है, जहिले जुरुको उठेर आउने मान्छे सलु सलु भनेर चिच्याएँ, 4-5 चोटि सुनिनँ। ला यसले कतै के
हेर बहिनी, तिमीले यसो गरेर हिँड्यौ भने बेसरी दुःख पाउँछ। कसैको मन दुखायो भने कहिले भलो हुँदैन सल्लाह तँलाई। तैँले त भयो यसरी गइस गइस के रोग लागेको छैन, त एक दिन मरेर जाली ऊ नै टन्टै साफ हुन्छ। हेर है, त मरिस् भने त न तँलाई केही हुने न केही। हामी मरेर जाने मान्छे त जान्छन् जान्छन्, जिउँदो मान्छेलाई किन दुःख दिनु?
कति चढ्यो भने
दिदीलाई तैँले एकचोटि होइन दुईचोटि यस्तो नराम्रोसँग ऊ धोका दिइसकिस्, जिन्दगीमा कसैलाई धोका नदे, धेरै दुःख पाउँछ, मैले भनिदिएको छु।
मैले के गरे पनि छैन के नराम्रो, मैले बरु सम्झाउँथेँ, मैले यसलाई नै कराएँ अघि, तिमीहरूको सन्तानले नै दुःख देऊ मलाई भने यसलाई नै कराएँ मैले अघि।
मैले यस्तो भने तैँले यस्तो भनेको थिएँ क्या?
तँ त्यही मनिष मात्रै हो, तेरो दिदी तेरो बहिनी सबैले मलाई यस्तो गरे, तँ पनि त्यही होस् भनेर जानु गएको अगाडि यसलाई पनि कराएँ मैले। अनि यसले आफैले पनि भनी बिहान।
मैले त्यस्तो भनेको, तैँले दिदीलाई पहिला पनि डराएको थिएस्, पछि के गर्नु बरु म काम गर्छु, मसँग बस्ने भने मसँग बस, उर्मिलाले तँलाई गाली गर्छे, दाईहरूले तँलाई गाली गर्छन्, बरु मसँगै बस, म पढ्ने भने पढाउँछु तँलाई, काम सिक्ने भए पनि म काम गरिसकेपछि तँलाई मैले गरेको काम लगाइहाल्छु नि, तँलाई मैले पाल्नै सकिनँ भने पनि म तँलाई दोहोरीमै नाचेर भए पनि खुवाउला सलिना भने। अनि त सलिना यता आउनु लाग्यो है तपाईँकोमा। त्यसपछि तैँले दिदीलाई त्यस्तो गरेको छस्, पहिला पनि फार्ममा धरधरी रुवाएर आएको, फेरि पनि त्यसरी चाहिँ नर है, अनि त्यही भएर फर्केर पनि हामी भाटा त नआइज है सलिना, तैँले दिदीलाई त्यस्तो गरिसकिस् भने मैले भने हो कि भन् त? मैले त मसँग बसेस् भने पनि बस सलु, जस्तो बरु तँ र म छुट्टै बस्ने, कोहीसँग पनि नजिक नहुने, तर म मात्रै बस्ने, मजाले गर्छु भने हो कि भन् त? मैले कहिले झुट बोलेँ तँलाई?
अहिले नि मान्छे भने लिएर जा बस्छ भने बहिनी हो, केही हुँदैन मुना, तर म चाहिँ तेरो त बहिनी हो नि त, गर्छु होला त, गएर काम गर्छु होला त।
काम गर्छस् मसँग? मसँग काम गर्छस्? एक दुई दिन घुम होइन, अनि म तँलाई नम्बर दिएर जान्छु। काम गर्नु मन लाग्यो भने मसँग आएर गर। मैले जति नै पैसा कमाउन मन छ भने त मैले गरेको ठाउँमा आएर म सिकाउँछु।
यसको मन चेन्ज भएको, यसले फोन गरेर पैसा कमाउन लाएँ भनेपछि अर्कै बाँकी मैले थाहा पाएको चाहिँ दिदी मैले पनि कमाइहाल्छु नि यति पैसा भने, होइन सलु पढ त ट्यालेन्ट छस्, भिडियो पनि बोल्न सक्छस्, बरु हिजो नि भने बरु रिल हाल्दै गर, अहिले त टाइमै भ्याउँदैन, स्कुल जान्छस् कि बहिनीलाई पनि हेर्छस् कि पढ्छस् कि के गर्छस् त, मैले यही भने यसलाई टाइमै भ्याउँदैन, एउटा च्यानलमा त कस्तो हुन्छ, बरु रिल त ट्यालेन्ट छस् नि मान्छे भनेर नि भने।
काम सिक होइन दिदी, हो काम सिक्छस् भने म सिकाइदिन्छु होइन। तँलाई केही मतलब छैन सलिना?
जान्छे होला आफ्नो दिदी बहिनीसँग त जानु परिहाल्यो।
केही गरी बाबाले मलाई फोन गरेर, दिदी के गरी मलाई बाबाले फोन गरेर मलाई यो बहिनीहरू के भएको तँ हेर्न सक्दैनस् दिदी पो बेगरी भनेर मलाई भन्यो भने मैले के मुख देखाउने के?
म चाहिँ हेरिदिनु हो भन्छन्, आफ्नो सन्तान हो, हेर्नु परिहाल्यो नि, म पो कोही होइन त।
मलाई लाज सरम हुँदैन?
अब मैले पिट्न पनि मिल्दैन, हेर्नु माइसालाई म यति पिट्छु, उसलाई म हातै उठाउँदिनँ, किनभने ऊ मेरो बच्चा होइन, चित्त दुख्छ उसलाई भनेर म हात चाहिँ सम्झाउने कुरामा चाहिँ जहिले हो, तिमी जति छोरा भने नि छोरी नै हो, कसले बलात्कार गर्देला भोलि, यसले नि भन्छ दिदी जति छोरा भने नि सल्ना त छोरी हो, भोलि कसले के गर्देला, पिट हुन्छ नि।
उनीहरूको आफ्नो ठाउँमा छ नि, जे भए पनि। न्युज सुनेको छैन? त्यत्रो पढे लेखेको डक्टरको हालत के भएको छ न्युज सुनेको छैन? मोबाइल त छ त बहिनी।
झन् उनीहरूको त न आमा छ न बाउ छ न को छ।
छोरी मान्छे भएर बातमा धेरै दुःख छ। छोरी मान्छेले यहाँ एउटा मान्छेसँग बोल्यो भने पनि कस्तो हुन्छ।
ल यहाँ आएर बसेकी रहेछिन् होइन। अनि यिनको झोला यही हो, यही हो, यही झोला लिएर आएकी हुन्, यही झोला, यो नयाँ झोला रहेछ, यही झोला लिएर आएकी हुन् है यिनले चाहिँ, किनभने मेरो घरको सीसीटीभी क्यामेरामा सबै देखिएको छ। उनी चाहिँ नसोधी आएको चाहिँ मलाई चाहिँ के लाग्यो भने सलिना चाहिँ त्यो मोबाइल लान दिने भनेर आएको जस्तो लाग्यो मलाई चाहिँ, त्यस्तो लाग्यो।
काम सिक्ने भए म दिन्छु, म काम गर्छु, आफै गर्ने अनि
र म हेर्छु है त। सँग चाहिँ अन्तिम भिडियो हो, जहिले रमाइलो गरेको देख्नुहुन्थ्यो। मैले पनि यसलाई धेरै विश्वास गरेको थिएँ है, यतिसम्म विश्वास कि मेरो कोहीसँग त्यस्तो हुँदाखेरि मैले के भनेको थिएँ भने आश छ म बेडमै सुते पनि यसले चाहिँ मलाई जसरी पनि पाल्छ गर्छ मेरो लागि मेरो छोरीको लागि जस्तो लागेको थियो, जस्तो लागेको थियो।
नरुनु है, नरुनु, तपाईँ कति जस्तो लागिरहनुहुन्छ।
तर मैले चाहिँ यो दिन देख्न पर्यो, बिहान भोक भोकै छोरी च्यापेर ए बिगमारतिर हिँडेको छ, कता गयो कि कता गयो कि भन्दै होइन,
नरुनु नरुनु, जतिको लागि आँसु देखाउनुहुन्छ नि दिदी, तपाईँलाई त्यति मान्छेले ऊ पेलाउँछ, ऊ गर्छ।
यही दिन देख्नलाई। र अब छोडेर जाँदा त माया लाग्छ नि त, कति माया गरेर उसको लुगा धरी धोएर बसेको मान्छे हो नि त म त, जस्तो भए पनि न मैले मेरो अगाडि धोयो भने राम्ररी धुने, पछाडि धोयो भने मैले सँगै राखेर ल सघा भनेर कहिलेकाहीँ धुन नि लाउँथेँ। अनि यसरी बसेको मान्छे हो नि, माया त लाग्छ नि त, अनि माया लाग्दैन त? के भएको थियो, पैसा कमाउने भूत चढायो हो सल्ना तँलाई हो?
हो रे,
अब कति कमाउँछस् त महिनाको, कति कमाउँछस् त? न बस्ने ठेगान छ न त्यो, मलाई नै भनिदिएको भए पनि त हुन्थ्यो नि, म पैसा कमाउँछु म पढ्दिनँ भन्यो भने मैले त्यही अनुसार यहीँबाट काममा जा पो भन्थेँ कि खोजेर यसरी हिँड्न पर्थ्यो र।
पानी परेछ हौ बाहिर।
मलाई चाहिँ माया लाग्छ किनभने मैले उनीहरूको सन्तानभरिमा गरेकै यही सलिनालाई हो। मलाई हिमेशले नि कराउँथ्यो, कति कराउँथ्यो है, अस्ति त्यो सीमाहरूको केसमा नि मलाई कराएको यसैले सुनेकी छ, कति कराउँथ्यो मलाई दाइले त्यसरी नै, जान्छन् फेरि आउँछन्, तँ आफैलाई नराम्रो हुन्छ, नगर नगर, त्यही भएर तेरो यो बानीले गरेर म तँसँग बस्न सक्दिनँ भन्थ्यो हिमेशले जहिले पनि। त्यही पनि ल सलिना माया लाग्थ्यो कि अलिक फरक छ नि त, तेस्रो लिङ्गी मान्छेले हेला गर्लान् हेप्लान्, उसले पैसा कमाएर मसँग बस्दा नि उसले कमायो भने त मलाई फाइदा हुन्थ्यो नि त, घरमा खानेकुरा आउँथ्यो, त्यो आउँथ्यो, बच्चा छ कमाउने बेला भएन। ल अब चाहिँ राम्ररी बस। मैले चाहिँ सलिनालाई यो भनेको छु, मैले चाहिँ यति कसम खाएँ कि साथीहरू, मैले सलिनालाई अबदेखि कहिल्यै माफ गर्दिनँ। मैले सलिनालाई माफ गरेको दिन चाहिँ मेरो ओढाएर लान परोस्, मैले उसलाई हेर्ने भनेको अन्तिम यही हो। म ऊ बिरामी भयो केही पनि म के हेर्दिनँ हेर्दिनँ, किनभने धेरै चित्त दुखायो। मुनार जाँदा नि म कहिले त्यसरी भक्कानिनँ होला कि चित्त दुख्यो होला, तर उसलाई मैले यति भरोसा गर्ने कि म के भएर बिरामी भएर बिस्तारमा ढलेँ भने नि यसले मलाई जसरी नि हेर्छ, मलाई भात खुवाउँछ, मलाई हस्पिटल लान्छ जस्तो लाग्थ्यो क्या मलाई। तर मलाई कस्तो बिहान मलाई प्यानिक अट्याक आउला जस्तो भएर चाबी बिर्सिन्छु, यताको बहिनीले छोरीको हातमा छ दिदी भन्छ, फेरि माथि यो आउँदा म कति आत्तिरहेको थिएँ मुना त 10 बजे आउँदा।
तपाईँ कसैको लागि आँसु नदेखाउनु के, आँसु देखाएर केही हुँदैन।
मैले भने म अब कहिले रुन बाध्दिनँ भनेको यसले नै मलाई धेरै रुन लगाउँछ के। त्यो बहिनीको के होला, बिहान उठ्ने बित्तिकै where is दादा मम्मी, where is दादा भने मेरो छोरीले यसलाई कति पचाउँथ्यो। स्कुलबाट आउने साथै एकछिन देखेन भने त where is दादा मम्मी भने बिहान त यो लुक्छ नि त, ऊ टेबल मुनि मुनि यसरी हेर्दै थियो, टेबल मुनि लुक्यो कि भनेर। अलिकति माया लाग्दैन, अलिकति दया लाग्दैन तिमीहरूलाई? मेरो त लागेन अरे, मैले नि के नै गरिदिएको थिएन त्यस्तो नराम्रो त,
कस्तो रोको, किन रोको, किन रोको, किन रोको? हँ,
नराम्रो त मैले नि के नै गरिदिएको थिएन। कहिले तँलाई के हुन्छ, कहिले तँलाई के हुन्छ, होस्टेलमा बस्दा नि यस्तो भनिस्। त्यही भएर हिजो बेलुका त छिटो सुत्छु भनेर बोल्न सलिना, बोल। अब त खुसी छस्, खुसी छस् बोल त, खुसी छस् होइन? खुसी भएर बस्नु क्या त, बोल न। अब भिडियोमा रमाइलो गर्थ्यौँ त, लास्ट हो यो भिडियो, अब कहिले पनि आउँदैन। मैले भन्थेँ, मैले मुनाको पनि भिडियो खिच्दिनँ सलु, मलाई कस्तो चित्त दुख्यो के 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 त्यो उर्मिलाले भिडियोबाट कमाएर खायो भनेपछि मैले त्यसपछि खिच्थिनँ नि मुना धेरै पहिला जस्तो हो कि होइन? अन्त तेरो पनि त्यो उर्मिलाले त्यसो भन्ने मलाई कस्तो लाग्थ्यो, तँ चाहिँ मेरो आफ्नै बच्चा जस्तो लाग्छ अनि तेरो चाहिँ खिच्न मन लाग्छ भन्थेँ भन्थेन तँलाई मैले? भन् त, भन्थेँ है, भन्थेँ भन्थेन बोल न,
नबोल्ने रे के? तपाईँ कति मन कमाउला बनाएको, यसको मन ढुङ्गा भयो भने तपाईँ चाहिँ किन नौनी घिउ जस्तो पग्लेको के?
बोल्न सलिना। अब त लास्ट हो त, अब त कहिले भेटै हुँदैन भन्दैछु त। धेरै दुःख दिस् क्या सलिना, कति आश लाग्थ्यो, कति भर लाग्थ्यो, बिरामी भए पनि डोराएर लिएर हिँड्थेँ क्या म सलिना तँलाई जहिले पनि। मलाई केही गर्छ यही हो, मलाई रबिनाहरूकोमा गएर पनि त्यही भन्थेँ जहिले पनि, मलाई गर्छ जे गर्ने सलिनाले गर्छ जस्तो लाग्छ, बरु मेरो बुढोको भर लाग्दैन, यसैले मलाई गर्छ, बिरामी पर्दा मैले खान पाइनँ नि भनेर हिँड्थेँ क्या म। अब लास्ट हो साथीहरू है, क्यामेरा बन्द गरेर नै यो बोल्दिनँ म, एकछिन बस्छु योसँग अनि जान्छु। अबदेखि म यसलाई कहिले हेर्दिनँ, कहिले हेर्दिनँ, कसम धेरै चित्त दुखायो मेरो, गएपछि यसले मलाई यति चित्त दुखायो।
नरुनु न।
मैले चाहिँ के भन्न चाहेँ भने के अरे सलिना भेटेको भिडियो चाहिँ आएको छ। त्योभन्दा पहिला welcome and नमस्ते, मेगा केसीको च्यानलमा तपाईँहरूलाई स्वागत छ होइन। अनि त्यसपछि सलिना भेटेको भिडियो चाहिँ हालेको छु, यहाँ राखेर कुरा गरौँ है एकछिन अलि आनन्दले। अनि सलिना भेटेको भिडियो चाहिँ हालेको छु, सबैले देख्नुभयो होइन। अनि मैले हिजोकोमा देखेको थिएँ, अब कतिजनाले मलाई नराम्रो भन्नुभएको थियो भने कतिजनाले चाहिँ सलिनालाई नराम्रो भन्नुभएको थियो। म चाहिँ के भन्न चाहन्छु भने सलिनालाई चाहिँ नराम्रो नभन्नु होला। बच्चा दिमाग छ, बच्चा बुद्धि छ होइन, उसलाई बस्न मन लागेन, ठिकै छ होइन। मलाई नि चित्त दुख्यो होइन, ठिकै छ। अनि रोएँ, कति रोएँ त्यो त तपाईँहरूलाई भिडियोमा देखाउन सक्दिनँ होला, म कसरी रोएँ र कति रोएँ भनेर त सलिनालाई थाहा होला, त्यहाँ देख्नेलाई थाहा होला होइन, मुनालाई थाहा होला, त्यहाँ को को थिए देख्ने, कति जम्मा भएको थिए उनीहरूलाई थाहा होला होइन। म चाहिँ यति नै भन्न चाहन्छु कि सलिनाको लाइफ फलोस् फुलोस्, मेरो आँसु नलागोस् होइन। धेरैलाई चाहिँ मेरो आँसु लागेको छ, साँच्ची म चित्त दुखेर नै रुन्छु, रोएपछि एकदमै धेरै मेरो चित्त दुख्छ क्या मलाई चाहिँ एकदमै धेरै, किनभने मैले धेरै नै विश्वास गरेको थिएँ। म ओछ्यानमा पर्दा पनि मलाई यतिसम्म लाग्थ्यो कि मलाई भारी बोकेर पनि खुवाउँछ जस्तो लाग्थ्यो क्या, उसको कुराहरू सुनेरै त होला नि। कहिलेकाहीँ पैसाहरू सलु पैसा छैन भनेर यसरी भन्दा पनि मैले उसलाई पैसै नभएर त होइन, अब बच्चालाई धेरै फुर्मासी गराउनु हुँदैन भनेर पैसा छैन सलु भनेर उसलाई मैले कम खर्च गर्नुपर्छ भनेर सिकाउँदा ओर्दा भन्दा होइन, बच्चालाई उसले के भन्थ्यो भने उसको डिमान्ड धेरै हुन्थ्यो, अनि यो किनिदेऊ त्यो किनिदेऊ, यसो गर्ने उसो गर्ने भन्थ्यो। त्यो भन्दा पनि पैसा छैन भने हामी मिलेर बत्ती काटौँ न त, बत्ती बनाऊँ बत्ती काटौँ, मलाई आउँछ म तपाईँलाई सिकाउँछु, अनि त्यसपछि कति बनायो भने कति हजारमा बेचिन्छ दिदी भन्थ्यो होइन। मलाई एकदमै चाडबाड रमाइलो लाग्ने, आज जनै पूर्णिमाको दिन मेरो चाडबाड पनि खल्लो भयो होइन। यति धेरै विश्वास गरेको थिएँ, यति धेरै विश्वास गरेको थिएँ है, आँखाबाट आँसु मात्रै आउँछ, रातभरि निन्द्रा लागेन, त्यही छ जस्तो लाग्यो, त्यही छ जस्तो लाग्यो होइन। यति धेरै माया गरेको थिएँ क्या मैले, साँच्ची नै आफ्नै फ्यामिली हो सम्झेर होइन। अनि फेरि मलाई नि उसले नि त्यस्तै गर्ने, टेन्सन नलिनु न दिदी, म तपाईँलाई जसरी नै गर्छु, बिरामी भए पनि म हेरिहाल्छु नि, किन कोही छैन भन्नुहुन्छ भनेर आश्वासन दिन्थ्यो। तर त्यसले झन् फुरुङ्ग पार्छ, आश्वासन दिन्छ, त्यसैले यस्तो गर्दो रहेछ। केही भएन भन्दा नि 15-16 वर्ष लागिसक्यो, अलिअलि त बुद्धि आउने बेला त भयो नि त। तर म यति भन्न चाहन्छु कि हात जोडेर, बच्चा सानै छ, बुद्धि भएन होला होइन, उसलाई चाहिँ नकराउनु होला, जे गरोस् राम्रो गरोस् होइन। अनि मैले चाहिँ उसलाई मोबाइल दिन्थेँ, तर मैले त्यहाँको इन्भाइरोमेन्ट एकदमै नराम्रो देखेँ, किनभने त्यहाँनिर गाँजा केलाइरहेको, सलिना बसेको रुममा सलिना र अर्को एकजना बहिनी, दुईजना केटी थियो, दुईजना केटाहरू लिचीको बट्टामा हुक्का जस्तो बनाएर तान्दै गाँजा केलाउँदै गरिरहेको थियो। मैले त्यहाँको इन्भाइरोमेन्ट एकदमै नराम्रो देखेँ होइन। म छोडेर आउन पनि सक्थेँ त्यो। मलाई के लाग्यो भने अस्ति भर्खर त्यत्रो 19,500 हालेर किनेको मोबाइल, त्यही मोबाइलले गरेर पनि त्यसको ज्यान जान्छ कि यसले बेचेर खानुपर्छ खान्छ कि यो मोबाइलले गरेर यसको ज्यान जान्छ जस्तो लागेर मैले दिन सकिनँ, मैले दिइनँ होइन। अनि त्यही हो, मोबाइल लिएर आएँ, अरू त के नै लगाएको थियो र, उसले आफ्नो लुगा लगाएको थियो ब्यागमा, अरू त के नै थियो र लानलाई पनि होइन। अनि त्यही हो, मलाई चाहिँ एकदमै गाह्रो बनाएर गयो होइन। एउटा साथी छ भन्ने हुन्थ्यो। त्यही हो, केही भन्न चाहन्न, त्यही हो, सल्लाह नकराउनु, सानो बुद्धि छ भनेर चाहिँ भन्न चाहन्छु। अनि thank you so much भनेर भन्न चाहन्छु। र अनि अर्को अनाउन्समेन्ट के छ भने मैले चाहिँ उसलाई चाहिँ कहिल्यै माफ दिने छैन र मेरो भिडियोमा तपाईँले कदापि सलुलाई कहिल्यै देख्नुहुन्न। मैले सलुलाई लगेको दिन मलाई त कात्रै ओढाएर लानु परोस् होइन, पाइला चाल्न नपाऊँ, म उसलाई म मर्दा पनि जान्न होला, मलाई त्यति चित्त दुखाएको छ कि एकचोटि होइन बार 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 कति सहने होइन, म नि मान्छे हो नि त। त्यसैले यति भन्दै सबैजनालाई thank you so much. अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, सपोर्ट गर्नुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। नराम्रो कमेन्ट गर्नेलाई त मैले केही गरी नि जस दिन सक्दिनँ र केही भन्न पनि सक्दिनँ, म जहिले नराम्रै छु उहाँहरूको नजरमा। तर मलाई माया गर्ने पनि हुनुहुन्छ, मलाई थाहा छ। मलाई कसैले कराउँदाखेरि कमेन्टको तल गएर कराउने पनि हुनुहुन्छ, कराउनेहरू पनि, उहाँहरूको लागि चाहिँ thank you so much. म कति टुटेको छु भनेर त मलाई मात्रै थाहा छ कि म आँसु देखाउँदिनँ भन्छु, म झगडा कोहीसँग गर्दिनँ भन्छु होइन, तर मलाई यो आइपरेको हुन्छ होइन। र म यहीँ मार्फत चाहिँ छिट्टै दमौली पनि जाँदैछु, छिट्टै म अलि निको हुँ, बिरामी हुँ, अनि त्यसपछि म दमौली गएर मेरो अर्को केस छ त्यता फाइनल गर्न लाग्नेछु भनेर चाहिँ भन्न चाहन्छु। So thank you so much.